नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
मनमा जति फ्लेक्सिबल बनाउनै नसक्ने, कसैले यति पनि कुरो बोल्यो भने मनमा हार्ड डिस्कमा टच भइहाल्छ, किनभने वृश्चिक राशिमा तपाईँ जति आध्यात्मिक बन्नुभयो, तपाईँ जति भगवानप्रति आस्था राख्नुभयो, जति भगवत प्रेमी हुनुभयो, तपाईँको भाग्यले त्यति चार चाँद लगाउनेछ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, सर्वप्रथम त यहाँहरूलाई थाहा छ, संसारको कुना कुनामा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बडा पीडामा हुनुहुन्छ, तकलिफमा हुनुहुन्छ। हामी आफ्नै घरमा आफ्नै परिवारको साथमा रहँदा त सन्तासहरू छ अवश्य नै, मानवीय स्वभाव हो। मान्छेलाई जब संवेदनाको अवस्थाहरू आउँछ, संवेदनशील परिस्थितिहरू आउँछन्, मानिस विचलित हुन्छ नै, मन विचलित हुन्छ, भाव विचलित हुन्छ, सोच विचलित हुन्छ र अहिले सम्पूर्ण जगत नै आक्रान्त छ, भयग्रसित छ, त्रसित छ र अघिल्लो पल के होला यति मात्रै छ। र उतिखेर अब संसार नै पुरै पृथ्वी नै आफ्नो चपेटमा एउटा कालसर्पले ग्रसित गर्दैछ। कालसर्पको मुखमा करिब यो मानव जगत नै जाने हो कि समाहित हुने हो कि भन्ने जस्तो अवस्था देख्नलाई महसुस भएको छ, देखिएको छ अहिलेको अवस्था। तर पनि दर्शक महानुभावहरू, तपाईँहरू जहाँ पनि हुनुहुन्छ विश्वको कुनामा, सकेसम्म आफ्नो प्रिकसन लिनुहोस्, मनोबल उच्च बनाउनुहोस्, परमात्माको आश्रय लिनुहोस्। जहाँ परमात्माको आश्रय लिनुभएको छ, हनुमान चालिसाको, सङ्कटमोचनको, पञ्चमुखी हनुमान कवचको पाठ गर्नुहोस् यति बेला। यसले तपाईँलाई मानवीय ऊर्जा भर्दछ, तपाईँमा त्यो डिक्रिज हुन दिँदैन। ईश्वरीय एनर्जी जुन छ त्यो र मानवीय ऊर्जा र ईश्वरीय ऊर्जा दुईटाको संयोग भयो भने अभय प्राप्त हुन्छ, सम्पूर्ण कष्टहरू नाश हुन्छ। र तपाईँ एउटा आश्रय अवश्य लिनुहोस् आफ्नो इष्टदेवको, आफ्नो भगवानको, विशेष गरी कलियुगमा हनुमानजीको हनुमान अष्टकको पाठ गर्नुहोस्। आजकल त युट्युबमा छ सबै चिजहरू, जति मैले भनेको छु। हनुमान पञ्जरको पाठ गर्नुहोस्, सुन्नुहोस्, सङ्कटमोचनको पाठ गर्नुहोस्, अनि धेरै कुरोहरू छ। हनुमान चालिसा सुन्नुहोस् तपाईँले, यी चिजहरू गर्नुहोस् दर्शक महानुभावहरू, यसले मनोबल उच्च हुन्छ। महामृत्युञ्जयको मन्त्र पाठ लगाएर सुनिराख्नुहोस्, अनि देवीको मन्त्र, दुर्गाको मन्त्र, शरणागति मन्त्र, चण्डीका मन्त्रहरू, एक एक मन्त्र जे सक्नुहुन्छ उच्चारण गर्नुहोस्। बिहान बेलुका एकछिन स्मरण गर्नुहोस्, किनभने तपाईँले कुनै सुप्रिमको, कुनै दिव्य शक्तिको आश्रय लिनुभयो भने त्यहाँबाट पोजिटिभ तरङ्गहरू तपाईँबाट प्रवाह हुन्छ र तपाईँले पनि ती ऊर्जाहरू, अदृश्य ऊर्जाहरू आफूभित्र स्टोर गरेर आफूलाई अभय प्राप्त भएको अथवा कृपा प्राप्त भएको महसुस गर्न सक्नुहुनेछ र ऊर्जाशील रहिरहनुहुनेछ। ऊर्जाशील रहनुभयो, ऊर्जावान रहिराख्नुभयो भने कुनै चिजले छुन सक्दैन र यो धेरै बेर अब अगाडि बढ्दैन। यो विश्वास गर्नुहोस्, परमात्माको कृपा हुन्छ। उसले लिन पर्ने परीक्षा, सिकाउनु पर्ने पाठ सबै मानव जगतलाई, मानव सभ्यतालाई नै सिकायो र अब मानवले आफूलाई करेक्सन गर्ने, सोच्ने, सम्हाल्ने एउटा चेतावनी, एउटा झड्का यो अवश्य हो। र यहाँभन्दा धेरै ठुलो परीक्षा अगाडि भगवान्ले परीक्षा पनि लिने छैन र सबक पनि सिकाउने छैन। अब सबैलाई पुगेको छ जस्तो लाग्दछ मलाई। र सूर्य उच्च हुन गइराखेको छ दर्शक महानुभावहरू। अब मेष राशिमा सूर्य परम उच्च स्थितिमा हुन्छ। सूर्य परम उच्च स्थितिमा हुने बित्तिकै यी ब्याक्टेरियल जो समस्याहरू हो अथवा यस्ता भाइरसका जीवाणु, कीटाणु, विषाणुहरू समाप्त हुन्छन्, कम हुन्छ, बिस्तारै कमतिर, सुधार उन्मुखतिर अथवा यो चाहिँ सङ्क्रमणबाट रिलिजतिर बिस्तारै अगाडि लाग्नेछ र केही समाधानका सूत्रहरू पक्कै अगाडि आउनेछन्। वैशाख 1 गतेबाट यो क्रम सुरु हुनेछ। मैले त्यसरी हेरेको छु ग्रहमण्डलको ग्रहको स्थिति अनुसार र सूर्य परम उच्च स्तरमा जाँदैछन् र सूर्य इन्डिपेन्डेन्ट हुँदाको अवस्थामा यो अवस्थाहरू एकदमै प्रबल रहन्छ दर्शक महानुभावहरू। र हामी क्रममा छौँ दर्शक महानुभावहरू। आगामी नयाँ वर्ष 2077 सालको वार्षिक राशिफलको क्रममा छौँ र हामीले अघिल्लो भिडियोमा मेषदेखि कन्या राशिसम्मको संक्षिप्तमा वार्षिक भविष्यफल बताइसकेका छौँ र आज म यहाँहरूलाई कन्या राशिसम्मको मैले अपलोड गरिसकेको हुनाले तुला राशिदेखि मीन राशिसम्मका छवटा राशि, बाँकी छवटा राशिहरूको संक्षिप्तमा वार्षिक भविष्यवाणी राख्न गइराखेको छु। तदुपरान्त यो पछि भोलिबाट चाहिँ मैले मेष राशिदेखि मीन राशिसम्मको प्रत्येक राशिका जातकहरूको राशि वाइज 2077 को भविष्यफल, वर्षफल यहाँहरूलाई बताउनेछु। र अब विलम्ब नगरिकन सातौं राशि तुला राशितर्फ लागौँ। दर्शक महानुभावहरू, तपाईको लागि तुला राशिको जातकहरूको लागि 2077 कतिको फलिभाव छ, ध्यानसँग भिडियो अन्तिमसम्म हेर्नुहोला। चित्त बुझियो भने आफ्ना मित्र प्रियजनहरू, परिवारजनहरूसम्म पनि यो भिडियो पुर्याउन सक्नुहुनेछ। जो दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरू पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानल हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई यदि चाहनुभयो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् र बेल आइकनको घन्टी पनि दबाउनुहोस् ताकि हरेक भिडियोहरू यहाँहरू समक्ष पुगिरहोस्। र दर्शक महानुभावहरू, तुला राशिको स्वामी शुक्र, तुला राशिको निर्माण रा, री, रु, रे, रो, ता, ती, तु, ते सम्म विशाखा नक्षत्रको तेस्रो पाउसम्म तुला राशि छ, तुला राशि बन्दछ। र तपाईहरुको लागि यो वर्ष समग्रमा कस्तो छ भन्दा अढैया शनि पनि छ, यसलाई नबिर्सनु होला। ग्रहको स्थिति राम्रै छ, राम्रै स्थिति छ, तर शनि उच्च तपाईको राशिको स्वामी शुक्र, शुक्रको परम मित्र शनि हो। शनि उच्च स्थितिमा रहनु तपाईको लागि मित्र बलियो भयो भने तपाईलाई सहारा हुन्छ र यो राम्रै छ। 2025 सम्म करिब तपाईलाई राम्रै छ, 2025 सम्म अथवा चाहिँ 80 सम्मको अवस्था तपाईको लागि 2080 सम्म करिब शनि तपाईकोबाट राम्रै रहन्छ। तथापि अढैयाबाट भने, अढैया शनिको पन्जाबाट भने तपाई मुक्त रहनु भएको छैन। यसले अलिकति मानसिक तनाव, बन्दा बन्दैको काममा विलम्ब, शारीरिक कष्ट भने झेलिराख्न पर्नेछ। एउटा छोड्यो एउटा, एउटा छोड्यो एउटा, यस क्षेत्रमा अपडाउनको स्थितिहरू हुनेछ।
र शुक्र तपाईको राशिको स्वामी पनि उच्च स्थितिमा 28 मार्चबाट सुरु भइसकेको छ, गोचर भइराखेको छ वृष आफ्नै राशिमा। र अब वैशाखको महिना तपाईको लागि कस्तो छ त दर्शक महानुभावहरू, यो ध्यानसँग सुन्नुहोस्। वैशाख महिनादेखि अघिल्लो चैत्र महिनासम्म 2077 समग्रमा तपाईको लागि कस्तो छ ध्यानसँग सुन्नुहोस्। तुला राशिको जातकहरूले तपाईको लागि मध्यम फलदायी छ, त्यति उत्कृष्ट पनि होइन। स्वास्थ्यको दृष्टिकोणबाट र मानसिक तनावको कारणबाट उत्कृष्ट पनि भन्न अलि मिल्दैन र एकदमै विशिष्ट पनि भन्न अलि मिल्दैन, मध्यम नै रहनेछ। यो वर्ष तपाईको लागि मध्यम नै रहेको छ। व्यापारमा सामान्य लाभ होला, व्यापारबाट लाभ नै देखाएको छ तपाईलाई जो व्यापारीहरू हुनुहुन्छ। पारिवारिक सहयोग र सद्भाव निरन्तर रूपमा बढ्नेछ। दाजुभाइसँगको सम्बन्ध, बिग्रिएको सम्बन्ध पनि सुधारोन्मुख अवस्थामा जानेछ र छोराछोरीबाट, श्रीमतीबाट, श्रीमानबाट तपाईले अपेक्षा गरेको सहयोग र सद्भावहरू प्राप्त गरिरहनु हुनेछ। मान सम्मान, पदोन्नतिको अवसरहरू प्राप्त हुने सम्भावना प्रशस्त छ। जो नोकरीमा हुनुहुन्छ, व्यापारमा हुनेहरूले व्यापारबाट लाभ लिने, नोकरीमा हुनेले नोकरीबाट पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्ने, एवार्ड्सहरू प्राप्त गर्ने, कला क्षेत्रमा रहनुभएका मित्रहरूको लागि अपडाउनको स्थिति त रहनेछ, तर समग्र रूपमा शुक्रलाई यसले शनिले ऊर्जा दिइराख्ने भएको हुनाले वर्षभरि कला क्षेत्रमा लाग्नुभएका मिडियाकर्मी साथीहरू, कला क्षेत्रमा लाग्नुभएका साथीहरू, शिक्षा क्षेत्रमा पेपरसँग रिलेटेड श्रृङ्गार प्रशोधन, कला, आर्ट र फेसनको कामहरूमा जो लाग्नुभएको छ मनज्ञ धन कमाउन सक्नुहुनेछ। र विभिन्न किसिमका धार्मिक सभाहरू, मनोरञ्जनका कार्यहरू, छोटो विदेशको यात्रा, वर्षको उत्तरार्धमा छोटो विदेशको यात्रा र मनोरञ्जनका फङ्सनहरूमा तपाईँ सहभागी हुन सक्ने सम्भावनाहरू, अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। नैराश्यताबाट बच्नुहोला। अलि सानो कुरोमा चाँडै टुट्ने, धेरै अपेक्षा गर्ने, आफू पनि मरेर विश्वास गर्ने, अरूबाट पनि त्यही अपेक्षा गर्ने। दर्शक महानुभावहरू, जरुरी छैन कि तपाईँले जसलाई जति विश्वास गर्नुहुन्छ त्यति नै अरूबाट पनि तपाईँले पाउनुहुन्छ भनेर जरुरी छैन। तपाईँले गर्नुहोस् अनि सकेसम्म आफू ओभर काइन्डनेसबाट बच्नुहोस्। पटक पटक तुला राशिको जातकहरू ठुलो सपना देख्ने, ठुलो आश गर्ने, अपेक्षा गर्ने, छिट्टो विश्वास गर्ने अनि पछुताउने, यो पटक पटक भइरहेको छ। त्यसले गर्दाखेरि प्रेम प्रसङ्गमा भावुकता चाँडै आइदिन्छ। प्रेम प्रसङ्गमा अलि धेरै डिपली जाने गर्नुहुन्छ। त्यसप्रति भने अलि आफूलाई फ्लेक्जिबल बनाउनुहोस्, खुस राख्नुहोस् र लक्ष्मीको मन्त्र जप्नुहोस्। शुक्रबार माछा मासु नखानुहोस्। सेतो रुमालमा पर्फ्युम राखेर हमेसा आफ्नो पर्समा, पाकेटमा राख्नुहोला। त्यसले तपाईँलाई ऊर्जाशील बनाउनेछ। सम्भोगादि क्रियाहरूमा आँखाको समस्या, स्किनको समस्या, सम्भोगादि क्रियाहरूमा कमजोर बनाउन सक्छ तपाईँलाई। त्यसप्रति अलिकता सजग रहनुहोस्। शुक्रबार खानपानको ध्यान दिनुहोस्। सकेसम्म तुला राशिको जातकहरूले दिवा सम्भोगबाट बच्नुहोला, यो तपाईँको लागि घातक हुन्छ। यी चिजहरूमा ध्यान दिनुहोला। लक्ष्मीको मन्त्र निरन्तर जप्नुहोस् र सेतो रुमाल पकेटमा राख्नुहोस्। शुक्रबार माछा मासु नखानुहोस्। महिलाहरूको उच्च आदर र सम्मान गर्नुहोस् अनि महिला सहकर्मी साथीहरूसँग पुरुषहरूले डिस्टेन्स राख्नुहोस् र महिला साथीहरूले पनि आफ्नो विपरीत लिङ्गी साथीहरूसँग धेरै एट्याचमेन्ट नबढाउनु होला। कहीँनिर तपाईँको कहीँ गाँठो फुस्किन सक्छ, त्यसप्रति भने सतर्क रहनुहोला। समग्रमा तपाईँको लागि वर्ष राम्रै छ, मध्यम छ, मध्यममा पनि उत्कृष्ट छ। यसको मैले दिएका उपायहरूको पालना गर्नुहोस्। धेरै सेन्सिटिभ नहुनुहोस् र धेरै उत्तेजित पनि नहुनुहोस्। सम्यक ढङ्गले तराजु थाहा छ नि तपाईँलाई, ब्यालेन्समा राख्नुहोस् आफूलाई।
तपाईँको राशिको सिम्बल नै तराजु, त्यसैले गर्दा तपाईँले ब्यालेन्समा लाइफलाई राख्नुभयो भने राम्रोसँग सुचारू ढङ्गले चल्नेछ 77 साल तपाईँको लागि। त्यसै गरी अब वृश्चिक राशि दर्शक महानुभावहरू, आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशिको स्वामी मङ्गल, देवता गणेश अथवा हनुमानजी, अनि रङ रातो, दिशा दक्षिण, यस्तो किसिमको रहेको छ दर्शक महानुभावहरू। तपाईँहरूको लागि कस्तो छ त समग्रमा वृश्चिक राशिको जातकहरूको लागि? तो ना नि नु ने नो या इ यु यति 9वटा अक्षरले वृश्चिक राशि बन्दछ। अब वृश्चिक राशिको जातकहरूले के के चिजमा ध्यान दिनुपर्छ भन्दा वृश्चिक राशिको जातकहरूले क्रोधबाट बिच्छी, थाहा छ नि तपाईँलाई, तपाईँको राशिको सिम्बल बिच्छी डङ मारिहाल्छ, आक्रोश रियाक्ट गरिहाल्न पर्ने, गलत पनि नगर्ने, गलत गर्यो भने छोड्दै नछोड्ने, आफ्नो केही गुमाएर पनि प्रतिशोध लिने, प्रतिशोधी भावना धेरै हुन्छ वृश्चिक राशिको जातकहरू। छिट्टो गर्ने भनेपछि गरिहाल्ने, हिँडिहाल्ने, दिइहाल्ने, बोलिहाल्ने, सबै कुरोहरू क्विक एक्सन हुन्छ, ऊर्जाशील हुन्छन् वृश्चिक राशिको जातकहरू, ऊर्जावान हुन्छन्। अनि छिट्टो गरिएका निर्णयहरूले चाँडै पछुताउने यस्तो किसिमको पनि अवस्थाहरू हुन्छ। प्राय गरेर दाजुभाइबाट धोका खाने, आफू दाजुभाइप्रति मरिमेट्ने तर दाजुभाइबाट पटक पटक धोका खाने, यस्तो पनि हुन्छ वृश्चिक राशिको जातकहरूको लागि। अनि मनमा जति फ्लेक्सिबल बनाउनै नसक्ने, कसैले यति पनि कुरो बोल्यो भने मनमा हार्ड डिस्कमा टच भइहाल्छ, किनभने वृश्चिक राशिमा चन्द्रमा कमजोर हुन्छ। अनि चन्द्रमा चाहिँ तपाईँको मनको कारक हो, त्यसले गर्दाखेरि तपाईँलाई मन विक्षिप्त बनाइदिन्छ चाँडै। कोमल भावको हो, क्विक हो, तर एग्रेसिभनेस धेरै हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुहोला। अनि स्वास्थ्य सम्बन्धी अलिकता ध्यान दिनुहोला। स्वास्थ्यमा प्रतिकूलता आउने सम्भावना प्रशस्त छ तपाईँलाई। ब्लडसँग रिलेटेड चोटपटक, साधन, सवारी साधनहरूमा ध्यान दिनुहोला। अनि तपाईँले वाहन दुर्घटना नाशक यन्त्र आफ्ना साधनहरूमा अवश्य राख्नुहोला। वाहन नभएको मित्रहरूले पनि मारुति यन्त्र, दुर्घटना नाशक यन्त्र आफ्नो पर्समा राखेर लामो यात्रा गर्नु पर्यो भने, हिँड्नुभयो भने राम्रो हुनेछ। भौतिक सुख प्राप्त हुनेछ। दर्शक महानुभावहरू, ढुक्क हुनुहोस्। विभिन्न प्रकारका भौतिक सुख साधनका सामग्रीहरू, सामानहरू र सोर्स स्रोतहरू जुट्नेछ। परिवारमा मङ्गल कार्य हुनेछ र मङ्गल कार्यहरूमा सहभागी हुने अवसर प्राप्त हुनेछ। मान सम्मान प्राप्त हुनेछ। पदोन्नति हुने सम्भावना प्रशस्त छ र पार्टनरसिपमा गरिएका कार्यहरूमा होसियारी अपनाउनुहोला। यदि काम गर्ने सोचमा हुनुहुन्छ, पार्टनरसिपको कामहरू गर्न, अगाडि बढाउन, नयाँ कामहरू सुरु गर्न भने 10 पटक सोच्नुहोला। पार्टनरसिपको कामबाट नोक्सान हुन सक्छ, तपाईँहरूलाई गुमाउन पर्न सक्छ। साथै पार्टनर भन्नाले बिजनेस पार्टनर र लाइफ पार्टनर दुईटैलाई काउन्ट गर्नुहोला। चाँडै टुट्ने स्वभाव भएको र पार्टनरसिपको काममा इन्भेस्ट गर्न चाहनु भएको छ, नयाँ बिजनेसहरू, प्रतिष्ठानहरू केहीमा त्यस्तो सोच बनाउनु भएको छ भने ख्याल गर्नुहोला। लाइफ पार्टनरसँग सम्झौता गर्नुहोला। सानोतिनो कुरालाई वाद विवादको सीमा पार नगर्नुहोला। दुईटा कुरो तपाईँले सही दिँदा मर्यादा बचिराख्छ, पारिवारिक अवस्था राम्रो हुन्छ, प्रेम सद्भावमा खोट आउँदैन भने दुईटा कुरो सही दिन ठिक हुन्छ। प्रतिक्रिया कहिलेकाहीँ रियाक्ट गर्दा वा एक्टमा जाँदाखेरि आफूलाई कमजोर बनाउँछ। दर्शक महानुभावहरू, छिट्टो एक्ट र रियाक्टमा गइहाल्ने बानीलाई अलिक कम गर्नुहोस् र तपाईँको लागि अलिकता डुबेको धनहरू फिर्ता हुने, मुद्दा मामिला झन्झटमा हुनुहुन्छ, कहीँ ह्याङ हुनुभएको छ लेनदेनका कारोबारहरूमा, आर्थिक क्षेत्रमा, ब्याङ्कमा, ब्याङ्किङ क्षेत्रमा, ऋण लोनमा कहीँ फस्नु भएको छ भने त्योबाट मुक्ति पाउने सम्भावनाहरू प्रशस्त छ। त्यसका लागि आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ र ती दिनहरूको पर्खाइमा हुनुहुन्छ भने विशेष गरी आर्थिक हिसाबले वैशाख, भदौ, असोज, फागुन महिना तपाईँको लागि उत्कृष्ट छ। आर्थिक कारोबार खरिदारी गर्न, सम्पत्तिहरू अलिकति जोड्न सक्ने, नयाँ कार्यहरू सुरुवात गर्ने सम्भावना। भर्खरै साढे सातीको चपेटबाट लामो सङ्घर्षबाट बाहिर निस्किनु भएको छ। अगाडिका दिनहरू तपाईँको लागि राम्रै हुनेछ र मङ्गल शुभ फलदायक नै रहनेछ। समग्रमा 77 साल वृश्चिक राशिको दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रै छ। दर्शक महानुभावहरू, अर्को नौौँ राशितिर लागौँ, धनु राशि। धनु राशिको लागि मिलाजुला फल। तपाईँको लागि पनि अलिकता सतर्क हुनुपर्ने। एकतिर साढे साती भर्खर मध्य साढे सातीबाट अन्त्य साढे सातीतर्फ लम्काउँदै हुनुहुन्छ अनि विभिन्न उतराव चढाव तपाईँकै राशिबाट अब चाहिँ बृहस्पति भर्खरै मकर राशिमा प्रवेश गरेको छ तपाईँको राशिको स्वामी भने फेरि वक्री भएर तपाईँको राशिमा आउनेछ जुनमा। अनि यसले उतराव चढावको स्थिति साढे साती त छँदैछ, उतराव चढावको स्थितिहरू विभिन्न अपडाउनको स्थिति ल्याउनेछ। वाणीमा नियन्त्रण गर्नुहोला। कटु स्वभावका वाणीहरू, कटु शब्दहरू बिल्कुल संयम अपनाउनुहोला। कसैलाई पनि घरमा, परिवारमा, मित्रजनहरूमा कसैमा पनि कडुवा शब्दहरू, तिता शब्दहरूको प्रयोग नगर्नुहोला। सानो कुरोमा चाँडै दुखी हुने चाहिँ व्यवहारबाट त्यो बानी हटाउनुहोला। अनि धैर्यता, संयमता र आध्यात्मिकता। तपाईँ जति आध्यात्मिक बन्नुभयो, तपाईँ जति भगवानप्रति आस्था राख्नुभयो, जति भगवत प्रेमी हुनुभयो, तपाईँको भाग्यले त्यति चार चाँद लगाउनेछ। तपाईँले मान्यजनहरूको राय, सल्लाह, सुझावको आधारमा काम गर्नुहोस्। केही नभए आफ्नो घरमा मातापितासँगै हुनुहुन्न, गुरुजनहरूसँगै हुनुहुन्न, दाजुहरूसँगै हुनुहुन्न, काका ठुलबुवाहरूसँगै हुनुहुन्न, सासू ससुरासँगै हुनुहुन्न भने तपाईँको मनले खाएको आफूभन्दा सिनियर मान्छेहरू, सम्मानित मान्छेहरू, सन्त मान्छेहरू अथवा त्यो विद्वान लेभलको कोही मान्छेहरूसँग तपाईँले गर्न आँटेका कामको बारेमा अलिकता परामर्श लिनुहोस्। गोपनीयताप्रति सतर्क रहनुहोस्। यो वर्ष तपाईँको लागि दुई तिनवटा चिजहरू यसले नयाँ आयाम पनि दिनेछ। कार्यक्षेत्रमा अलिकता बाधा व्यवधानहरू आउने सम्भावना देखिएको छ। पेट सम्बन्धीको समस्याहरू आइदिन सक्छ। इभन तपाईँलाई अपरेसनसम्मको अवस्थाहरू सिर्जना हुन सक्छ। जो धनुराशिको जातक जातिकाहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, चोटपटक भए अपरेसन आदिको सङ्केत पनि यस्तै बेलामा आउन सक्छ। झुट्टा आरोपहरू लाग्न सक्छ। अनि धनको नोक्सान, आफन्तजनहरूसँग वैरभाव जस्ता अशुभ फलहरूको शिकार पनि हुन पर्नेछ यो वर्ष। तर यो वर्ष तपाईँको राम्रो चिज के केमा छ? तपाईँलाई यो लाग्ला कि सबै कुरो नराम्रो मात्रै रहेछ मेरो लागि भनेर। तपाईँको लागि राम्रो पनि छ। तपाईँको लागि राम्रो छ पूजापाठ, धार्मिक क्षेत्रमा आफ्नो नित्य कर्मलाई कहिले पनि नछोड्नुहोस्। अनि यदि कहीँबाट तपाईँ विवाहको पर्खाइमा हुनुहुन्छ या रिलेसनको प्रतीक्षामा हुनुहुन्छ, प्रस्तावहरू राख्न गइराख्नु भएको छ, प्रपोजलहरू राख्न गइराख्नु भएको छ, चाहिँ प्रेम प्रस्तावहरू राख्न गइराख्नु भएको छ भने तपाईँले उचित समयमा राख्नुभयो भने सफल हुनुहुन्छ। र तपाईँलाई कसैले राम्रो योग्य जुन तपाईँले चिन्तनमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ कि यस्तो किसिमको मान्छे, फलानु जस्तो मान्छे, अथवा आफ्नो इमेजिनरी एउटा उसमा फिगर बनाउनु भएको छ कि यस्तो मान्छे मेरो लाइफ पार्टनर अथवा लभ पार्टनर, यस्तो मान्छे आइदियो भने, यस्तो प्रस्तावहरू, यस्तो फिगरहरू आइदियो भने त म यास गर्थेँ, अथवा त्यस्तो व्यक्तिको प्रस्तावमा छु, त्यस्तो पर्खाइमा छु, त्यस्तो कुनै व्यक्तिलाई म प्रस्ताव राख्न गइराखेको छु वा कसैको प्रस्ताव आयो भने स्वीकार्न तयार छु भन्ने तपाईँको दिमागमा छ भने त्यो दिन तपाईँको नजिकै छ। धैर्य राख्नुहोस्। अनि तपाईँले एकपटक ग्रह शान्ति यो वर्षभित्रमा साढे सातीको अवस्था रहेको पनि छ र समग्रमा तपाईँले ग्रह शान्ति गराउनुहोस्। शान्तिकर्माणि सर्वत्र तथा दुस्वप्न दर्शने ग्रह पीडा सूचकराशु महात्म्यम श्रेण्यान्मम, यो मन्त्रको, चण्डीको यो मन्त्रको सधैँ जप गर्नुहोस्। तपाईँले सप्तशतीको पाठ गराउनुहोस् अनि पिपलमा जल निरन्तर रूपमा दिनुहोस्, काग कुकुरलाई भोजन गराउनुहोस्। अनि तपाईँले अमावस्याको दिन शनिश्चरी अमावस्या पर्यो भनेदेखि फलामको कटोरामा, स्टिलको कटोरामा तोरीको तेल राखेर आफ्नो छाया हेरेर पिपलको फेदमा लगेर राखिदिनुहोस्, गाजल दान गर्नुहोस्। अनि तपाईँले कुनै एउटा शनिबार भैँसीलाई खिचडी बनाएर लगेर खुवाउनुहोला। त्यसमा तोरीको तेल, काँचो तोरीको तेल आफ्नो हातबाट यसो राख्नुहोस्। अनि त्यसपछि मासको दालमा खिचडी पकाएर भैँसीलाई शनिबारको दिनमा लगेर खुवाइदिनुहोस्। यसले शनिको दुष्प्रभाव समाप्त हुनेछ, आर्थिक क्षतिबाट बचिनेछ, पारिवारिक अथवा पारिवारिक सम्बन्ध अथवा प्रेम सम्बन्धबाट वञ्चित हुनुपर्ने छैन र चोटपटक पेट सम्बन्धीको समस्याबाट बच्न र बचाउन सक्नुहुनेछ। तपाईँको लागि खास गरेर जेठ महिना, असोज महिना, कार्तिक महिना र चैत महिना आर्थिक दृष्टिकोणबाट शुभ रहनेछ। आर्थिक कारोबारहरू गर्न पर्यो भने यी महिनाहरूमा गर्नुहोला र अपव्ययबाट बच्नुहोला। यो वर्ष अलिकति अपव्यय, धनको अपव्यय, मानको अपव्यय हुन सक्छ, त्यसप्रति सचेत रहनुहोला। चेहरामा छाया आउन नदिनुहोस्। तपाईँले भनाइको मतलब ओझेल पर्न नदिनुहोस् तपाईँको चेहरामा। तपाईँको चेहरा हमेसा मुस्कुराइराखोस् र चाँडै नेगेटिभमा नजानुहोस्। चाँडै नेगेटिभमा जानुभयो भने तपाईँ अपसेट हुनुहुन्छ, तपाईँ अपसेट हुनुभयो भने तपाईँको घर अपसेट हुन्छ, परिवार अपसेट हुन्छ र तपाईँको कार्यक्षमता लस हुन्छ, एनर्जी कम हुन्छ र मानसिक अवस्था, तपाईँको मानसिक विकारहरू प्रकट हुन सक्छ। दर्शक महानुभावहरू, त्यसै गरी अब म लाग्दछु दशौं राशि मकर राशि, यानि दशौं राशितर्फ। मकर राशिको स्वामी शनिदेव, देवता शिव भैरव अनि रङ निलो कालो, दिशा पश्चिम यस्तो रहेको छ र मकर राशि मध्ये साढे सातीको भुमरीमा छ। तर पनि विशिष्ट योग शनि तपाईँको राशिमा आफ्नै स्वराशिस्थ भएको छ भने यसमा नै झन् अहिले त मङ्गलको गोचर रहेको छ, तर बृहस्पति यसमा निचो भएको छ। शनि स्वराशिस्थ भएको हुनाले नीचभङ्ग राजयोग बनेको छ, सस्नाम गरेको राजयोग बनेको छ। तथापि साढे सातीको चपेटमा हुनुहुन्छ। धैर्यता, संयमता नितान्त आवश्यक छ। पाइल्सको प्रब्लम, पेट अल्सरको समस्याहरूबाट र यो गर्नुहोला। मकर राशिको जातकहरूले अलिकति धैर्यलाई अपनाउनुहोला अनि आफ्नो पाकेटमा तपाईँले कालो रुमाल राख्नुहोला। विशेष गरी मकर राशिको जातकहरूले के गर्नुहोला, म एक दुईटा टिप्सहरू दिँदैछु। तपाईँले सफलताको शिखर चुम्ने समय आएको छ। शनि साढे साती रहे तापनि साढे सातीले तपाईँको पेटको प्रब्लम गराउला, अल्सर बनाउला, नसाको समस्या देखिएला, वृद्धहरू हुनुहुन्छ प्यारालाइसिसको प्रब्लम होला, यो यसले नेगेटिभ पक्ष भयो। तर तपाईँको डुबेको धन प्राप्त हुनेछ, विदेशबाट राहत, सहयोग अथवा सम्मान प्राप्त हुनेछ, विदेशसँग रिलेटेड कामहरू बन्नेछन्, होटल, रेस्टुरेन्ट, फलाम, पेट्रोल पम्प, सप्लाईका कामहरू, फलामसँग रिलेटेड कामहरू छ भनेदेखि सफल हुनेछ। तपाईँको फर्निचरका कामहरूले सफलता पाउनेछ। अनि त्यसपछि यसमा विचित्र विचित्र लाभको स्थितिहरू बनाएको छ। अब तपाईँलाई मैले एक दुईटा टिप्सहरू दिँदैछु, त्यसको पालना गर्नुहोस्, त्यसलाई अपनाएर हेर्नुहोस्, तपाईँले नसोचेको लाभ प्राप्त गर्नुहुनेछ। त्यो हो नम्बर 1 चिज। पाउनुहुन्छ कालो घोडाको टापको यहाँ बजारमा प्रशस्त कालो घोडाको टाप भनेर बेच्छन्, त्यसमा विश्वास नगर्नुहोस्। तपाईँलाई कन्फिडेन्स भएको मात्रै त्यसलाई ल्याउनुहोस् अनि रिङ छल्ला केही बनाउनुहोस्, तोरीको तेलमा डुबाएर अघिल्लो दिनबाट राख्नुहोस्। शनिबारको दिनमा ओम प्राम प्रेम रोम सह शनिश्चराय नमः अथवा ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितये सन्जो रवि सर्वन्तु न, यो शनिको मन्त्रले अझै अगाडि पछाडि बीज लगाउनु भयो भने अझै राम्रो। त्यो गर्नुहोस् र त्यसलाई अभिमन्त्रित गर्नुहोस् बिहानको समय शनिको होरामा र दायाँ हातको माझी औँलामा धारण गर्नुहोस्। अझै त्योभन्दा पनि बेटर म तपाईँलाई भन्दछु, त्योभन्दा पनि बेटर now डुङ्गा, जुन पानीमा डुङ्गाहरू बोर्डहरू मतलब काठका डुङ्गाहरू नाउहरू हुन्छ, त्यसको तलतिर जलपट्टि पारेर ठोकिएका किल्लाहरू निकालेर ल्याउनुहोस्। त्यो किल्लाको छल्ला बनाउनुहोस्। शनिबारको दिनमा त्यसलाई प्राण प्रतिष्ठा गरेर धारण गर्नुहोस्। यसले तपाईँले विचित्र लाभ दिनेछ। नसोचेको अकल्पनीय बिमारीबाट छुटकारा मिल्नेछ, मुद्दा मामिलाबाट झन्झटबाट मुक्ति मिल्नेछ, डुबेको धन फिर्ता हुनेछ, आफन्तजनहरूमा बिग्रिएको सम्बन्ध टुटेको सम्बन्ध पनि रिकनेक्ट हुनेछ, तपाईँको हौसलामा वृद्धि हुनेछ, पाइल्सको प्रब्लम, पेटको गुदद्वारको समस्याहरूबाट मुक्ति मिल्नेछ, नसाको समस्याबाट मुक्ति मिल्नेछ, धेरै कुरोहरू गर्नेछ। अनि तपाईँले विशेष गरी राज्यबाट, क्षेत्रबाट अथवा अर्गनाइजेसन सङ्गठनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। यी चिजहरू गर्नुहोस्। मकर राशिको लागि राम्रो समय छ। यदि साढे साती भए तापनि यो समयको भरपुर लाभ उठाउनुहोस्, तपाईँलाई राम्रो छ। यो समय समग्रमा अगाडिको स्थिति अलिकति अपडाउनको आए तापनि वर्ष पर्यन्त नै तपाईँको राशिमा नै शनिको गोचर हुने र शनिको स्थिति मजबुत रहने भएको हुनाले तपाईँको लागि राम्रो छ। तर आफ्नो क्यारेक्टर र क्यारियरप्रति संवेदनशील रहनुहोला। यसले कतै गलत सङ्गतमा डुबाइदिन सक्छ, गलत चिजको आदत पारिदिन सक्छ, गलत मान्छेको सङ्गतमा फसाइदिन सक्छ। त्यस्तोबाट भने बच्नुहोला। समग्रमा तपाईँको लागि राम्रै छ। मकर राशिको जातकहरूको लागि यो समयको तपाईँले भरपुर लाभ उठाउनुहोला। अब अर्को राशि 11औं राशि छ दर्शक महानुभावहरू, कुम्भ राशि। कुम्भ राशिको स्वामी पनि शनिदेव, दिशा पश्चिम। अनि तपाईँको अब मैले मकर राशिको लागि दक्षिण दिशा र यसको लागि तपाईँको कुम्भ राशिको लागि पश्चिम दिशा। अनि अब तपाईँको लागि तपाईँको अक्षरहरू तपाईँको राशिको स्वामी शनिदेव नै हो, देवता भैरव शिव। अनि तपाईँको पनि रङ निलो कालो। अब गु गे गो सा सी सु से सो दा सम्म यी अक्षरहरूले बनेको छ कुम्भ राशि। कुम्भ राशि यो वर्ष तपाईँहरूको लागि राम्रो लाभको सङ्केत गरेको छ। तपाईँलाई पनि साढे सातीको प्रारम्भिक फेसमा तपाईँ प्रवेश गर्नुभएको छ। तापनि दर्शक महानुभावहरू नआत्तिनुहोस्। तपाईँको लागि शनिले केही लिएर आउँदैछ, केही दिँदैछ। धनभावमा शनिको गोचर हुनु यसले तपाईँको कुटुम्बमा अलिकति विच्छेदात्मक अवस्था भन्ने सिर्जना गरेछ। शनिको पोजिसन हेर्नुपर्छ तपाईँको कुण्डलीमा। तथापि तपाईँलाई यो राशिलाई चाहिँ राम्रो नै देखिएको छ कुम्भ राशिको लागि। यो वर्षको तपाईँलाई केही दिँदैछ, यो वर्षले केही लिएर आउँदैछ, पद प्रतिष्ठा मान सम्मान नयाँ क्यारियर बिजनेस केही दिँदैछ यसले। पैतृक सम्पत्तिमा मनमिटावको अवस्थाहरू बढ्न सक्छ। अहिले अंश लिँदै हुनुहुन्छ, पैतृक सम्पत्तिको परिचालन गर्दै हुनुहुन्छ, काका बुवाहरूसँग वाद विवादमा जाँदै हुनुहुन्छ भने केयरफुल हुनुहोला। वाद विवादमा नजानुहोस्। एक वर्ष नलिएर अहिले ठगिनुभन्दा एक वर्ष चुप लाएर बस्दा ठिक हुन्छ। त्यस्तोमा चाहिँ ऊ नगर्नुहोस्। प्यारेन्टल प्रपर्टी तपाईँले आफै अर्न गरेको प्रपर्टी छ, त्यसको तलमाथि गर्नुहोस्, तर प्यारेन्टल प्रपर्टीलाई नचलाउनु होला। र पिता ठुलबुवासँग, बाउ हजुरबुवा ठुलोबुवासँग वाद विवादमा नजानुहोस्, सासू ससुरासँग। कार्यबाधा, आलस्यता, आफन्तजनमा वैरभाव जस्ता नकारात्मक फलहरू प्राप्त हुन सक्छ यदि तपाईँले आफ्नो विवेकलाई पुर्याउनु भएन भने।
अनि तपाईले आलस्यतालाई त्याग्नुहोस्, आहा भन्ने कुरोलाई छोड्नुहोस्। अलि लापरवाही मान्छे हो स्वभावले कुम्भ राशिको जातकहरू, जान्दा जान्दै मनभित्रबाट यो काम नगर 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 भन्दा भन्दै गर्यो अनि पछुतायो, गर्यो अनि पछुतायो, यस्तो किसिमको हुन्छ। अनि तपाईहरू धेरै ड्रिमर हुनुहुन्छ, सञ्चयको आकांक्षा उत्कण्ठता एकदमै धेरै हुन्छ, तर चुइएको चुइयै छ। चुइने घडा टाउकोमा राख्यो भने के हुन्छ? अन्तिम गन्तव्यमा डेस्टिनेसनमा पुग्दा घडा खाली हुन सक्छ। त्यही भएर अलिकता धेरै सोच्नभन्दा पनि धनलाई बचाउनपट्टि लाग्नुहोस्, धनलाई बचाउन जोगाउनपट्टि लाग्नुहोस्। र तपाईँले गर्नुपर्ने चिजहरू के छ भने दर्शक महानुभावहरू, छाता, जुत्ता, यी चिजहरू शनिबारको दिन दान गर्नुहोस्। शनिबारको दिन यी चिजहरू तपाईँले जरुरतमन्दलाई, दासलाई, सफाई कर्मचारीलाई अथवा जोगीहरूलाई यी चिजहरू दान गर्नुहोस्, शनि प्रसन्न हुन्छ। अनि त्यसपछि तपाईँले तावा, चिम्टा, अङ्गेठी, रोटी बनाउने होला सानो चुलो, अनि आँटा, बेलना, चौका दान गरिदिनु भयो भनेदेखि शनिदेवले 1000 गुणा वृद्धि गरेर तुरुन्तै तपाईँलाई दिनुहुन्छ। रोकिएका कामहरूमा सफलता मिल्नेछ। यी उपायहरू गर्नुहोला। अनि शुभ फल प्राप्तिको लागि शनिको पूजा, आराधना, मन्त्र जप, पाठ आदि तपाईँको लागि निकै राम्रो हुनेछ र वैदेशिक यात्रा सफल रहनेछ। विदेशको लागि विदेशसँग रिलेटेड कामहरूमा सफलता मिल्नेछ। अनि तपाईँले सोचेका कार्यहरू बिस्तारै, तपाईँले धेरै कुरोहरू चिन्तनमा आउने मान्छे हो तपाईँ। भोलिको कुरो गम्भीरतासँग, घडा तपाईँको सिम्बल हेर्नुहोस्, गम्भीरतासँग कुनै कुरो चिन्तन गरेर सोच्नुभयो भने भोलि हुने कुरो आजै थाहा पाउन सक्ने क्षमता छ। परमात्माले त्यो सङ्केत गर्छन्, तर सपना बेसरी बिग्रिन्छ। अहिलेको बेलामा प्रारम्भिक साढे सातीमा सपनाहरू एकदमै बिग्रिने, पहिरो गएको देख्ने, धमिलो पानी देख्ने, दुर्घटना भएको देख्ने, जहाज खसेको देख्ने, एक्सिडेन्ट भएको देख्ने, यस्तो किसिमको सङ्केतहरू हुनसक्छ। तपाईँले आफ्नो सिरानीमा जहिले पनि कपुर र फिटकिरी बाँधेर आफ्नो तकियामा राख्नुहोला। दालचिनीका ऊहरू सिरानीमा राख्नुभयो भने पनि नेगेटिभ सपनाबाट बच्न सकिन्छ दर्शक महानुभावहरू। अनि तपाईँले भैरवको मन्दिर भयो, भैरवको मन्दिरमा शनिबारको दिनमा मदिरा चढाइदिनु होला। यति गर्नुभयो भने दुस्वप्न आदि दोषहरू नासिएर जान्छन्। शनिबार माछा मासु नखानुहोला, मासको दाल नखानुहोला, तोरीको भुटुन नखानुहोला, सकेसम्म तेल नलगाउनुहोला। शनिबारको दिन एकदमै ख्याल गर्नुहोला। यति गर्नुहोस्, तपाईँको लागि राम्रै छ। 70% साढे सातीको प्रारम्भ भए तापनि 70% यो वर्ष तपाईँको फेभरमा छ, यसको लाभ उठाउनुहोला। अब अन्तिम 12औं राशि, अन्तिम राशि मीन राशि। मीन राशिको स्वामी देवगुरु बृहस्पति, राशिको दिशा उत्तर, ईशान्य कोण, देवता चाहिँ देवगुरु बृहस्पतिको देवता नारायण, शक्ति भगवान, स्थान देवस्थान, तत्त्व वायु, यो सबै कुरोहरू तपाईँको एकदमै राम्रो छ। अनि तपाईँले घरको वास्तुलाई सुदृढीकरण गर्नुहोस् मीन राशिको जातकले। अनि घरको ईशान कोणमा सकेसम्म तपाईँले सकेसम्म ईशान कोणमा पहेँलो फुल राख्नुहोस् अथवा उत्तर दिशामा पहेँलो फुल सार्नुहोस् आफ्नै हातले। अनि तपाईँको कोठामा, तपाईँको बेडरुममा, तपाईँ सुत्ने कोठामा सक्नुहुन्छ, सम्भव रह्यो भने उत्तरपट्टिको वालमा पहेँलो बल्ब राख्नुहोला। पहेँलो, बिल्कुल कम्प्लिटली 0 वाटको पहेँलो बल्ब राख्नुहोला। अनि ड्युरिङ this period तपाईँले केसर र बेसार मिसाएको तिलक बनाएर भगवानको चरणमा, लक्ष्मीनारायणको चरणमा तिलक अर्पण गरेर शालिग्राम घरमा राख्नु भएको छ भने शालिग्राममा तिलक अर्पण गरेर अनि आफूले त्यो तिलक लगाउनुहोस्। तपाईँ जहाँ पनि नयाँ काममा दैनिक खाली निधार नबस्नुहोस्, मान्यजनको आशीर्वाद ग्रहण गर्नुहोस्। अनि केही नभए गीताको एक एक श्लोक भने पनि दैनिक रूपमा पाठ गर्नुहोस्। तपाईँ भाग्य चम्किन्छ। मान्यजनहरू, सन्तजनहरू, साधु सन्त, गुरु, ब्राह्मण, पिता, मान्यजनहरूको आशीर्वाद ग्रहण गर्नुहोस्। अनि बिहिबारको दिन घरमा झाडु पोचा बिल्कुल नगर्नुहोस्। बिहिबारको दिनमा बिहान उठेर थोरै गौत र बेसार मिसाएको जल घरमा सिच्नुहोस्। मीन राशिको जातकहरूले सके कसैले पनि हुँदैन, भएन भने मीन राशि र धनु राशिको जातकहरूले घरमा जुठो भाँडा बर्तनहरू बिल्कुलै नराख्नुहोस्। बेडमा बसेर केही चिज नखानुहोस्। आचरणलाई शुद्ध गर्नुहोस्। एभ्री डे स्नान गर्नुहोस्। सकेदेखि बिहान उठेर देवस्थानमा गएर भगवत दर्शन गर्नुहोस्, भगवानको दर्शन गर्नुहोस्। दैनिक यो गर्नुहोस्। मान्यजन घरमा हुनुहुन्छ, मातापिता हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद अवश्य लिनुहोस्। जतिसुकै मनमिटाव भए पनि उहाँहरूबाट आशीर्वाद निरन्तर रूपमा लिनुहोला। तपाईँको लागि यो वर्ष भाग्यवृद्धिको वर्ष छ, लाभको वर्ष छ। केही राम्रा चिजहरू, नयाँ आयामहरू दिँदैछ यो वर्षले। तपाईँको जीवनमा चार चाँद लाग्दैछ। संयमित हुनुहोस्, धार्मिक हुनुहोस्, धैर्य राख्नुहोस्। अनि मैले भनेको केसरको तिलक अवश्य, केसर र बेसार मिसाएको तिलक तपाईँले सके अष्टगन्धको तिलक लगाउनु, नभए भने केसर र बेसार मिसिएको तिलक अवश्य लगाउनु होला। अधुरा कार्यहरूले पूर्णता पाउनेछन् तपाईँको यो वर्षमा। भूमि, भवन, वाहनहरूको प्राप्तिको सम्भावना प्रबल रहेको छ र शत्रुहरू पराजय हुनेछन्। सामाजिक कार्यमा सन्तुष्टि मिल्नेछ। तपाईँले जुन सामाजिक क्षेत्रमा योगदान गर्नुभएको, जहिले पनि जे कामहरू पनि गर्यो अन्तिममा गएर नगरी सुख पनि छैन। लङ्का मार्ने हनुमान जस पाउने ढेडुवा भइराखेको छ अहिलेसम्म। जे काम पनि तपाईँले गर्ने श्रेय अर्कोले लिइदिने, अगाडिपट्टि प्रमाणपत्र लिने बेलामा, खादा लगाउने बेलामा, माला लगाउने बेलामा, ताली पाउने बेलामा अर्कोले पाउँछ। मेहनत तपाईँले गर्नुहुन्छ, श्रेय अर्कोले लिन्छ। यस्तो भइरहेको छ। तर अब त्यस्तो हुने छैन। अब सबै चिज तपाईँको हातमा आउनेछ। व्यापारमा मध्यम लाभ, व्यापारबाट मध्यम लाभ हुनेछ र विदेशका कार्यहरू भने तपाईँको लागि अधुरो रहनेछ। वैदेशिक यात्रामा लगानी इन्भेस्टहरू नगर्नुहोला, पैसा नडुबाउनुहोला। प्रक्रिया र प्रोसेसमा जानुहोस्, धन नडुबाउनुहोस्। अघिल्लो वर्षले तपाईँलाई पूर्णता दिनेछ। आर्थिक दृष्टिकोणमा असार, भदौ, पुस, माघ महिना तपाईँको लागि राम्रो रहनेछ। बैंकिङ कारोबारबाट काम गर्न चाहनुभयो भने बैंकिङ प्रोसेसको प्रक्रियाको अगाडि हुनुहुन्छ भने सफलता प्राप्त गर्नुहुनेछ। बैंकबाट लोन लिएर काम गर्नु तपाईँको लागि राम्रो रहनेछ। एउटा बिहिबारको दिन, बुधबारको दिन बेलुका गएर दीप जलाएर यसो जल चढाएर आह्वान गरेर आउने। बिहिबारको दिन अझै तपाईँको गुरुपुष्य योग परेको दिन यदि तपाईँले हेरेर एक दिन हुन्छ वर्षमा, दर्शक महानुभावहरू, गुरुपुष्य योग बनेको दिन एउटा दुईटा भन्दा आउँदैन। अनि त्यो गुरुपुष्य योग रविपुष्य योग बनेको दिनमा सकेसम्म गुरुपुष्य योग परेकै दिनमा बिहिबार र पुख्य नक्षत्र पऱ्यो भने गुरुपुष्य योग हुन्छ। गुरुपुष्य योग परेको दिनमा अघिल्लो दिनमा जाने गर्ने, बुधबार गएर बत्ती सत्ती बाल्ने, जल चढाउने, वनस्पतिको आह्वान गरेर आउने केराको, अनि भोलिपल्ट जाने गर्ने र केराको बिल्कुल घाउ नबनाइकन फेदबाट खोतलेर तपाईँको फेस उत्तरपट्टि गरेर दक्षिणपट्टि फेस गरेर त्यही केराको जरो निकाल्दा दक्षिणपट्टि फेस गरेर ननिकाल्नु होला, उत्तरपट्टि फेस गरेर केराको फेदबाट दुईटा तिनवटा केराको जरा, सानो सानो जराहरू ल्याउनुहोस् र त्यो जरा राखेर पहेँलो कपडामा राखेर बृहस्पतिको मन्त्रले अभिमन्त्रित गरेर तपाईँले ताबिज बनाएर जन्तर बनाएर यदि धारण गर्नुभयो दायाँ भुजामा भने गलामा जन्तर बनाएर धारण गर्नुभयो भने विवाहको लागि प्रतीक्षामा हुनुहुन्छ, सुयोग्य पत्नीको लागि तपाईँको यो अति उपयुक्त समय हुन्छ। विशेष गरी महिलाहरूको लागि सुयोग्य पतिको लागि वर प्राप्तिको लागि विवाहमा व्यवधान आएको छ भने सफलता मिल्छ। त्यसै गरी कार्यक्षेत्रमा, धार्मिक क्षेत्रमा मान्यजनबाट कहीँ तपाईँ ह्याङ हुनुभएको छ, अप्ठ्यारोमा पर्नुभएको छ, विचलित हुनुभएको छ भने सुमधुर सम्बन्ध हुन्छ। सबैले तपाईँलाई इग्नोर गर्छन्, हरेक ठाउँमा तपाईँको उपस्थितिले क्रेडिट पाउँदैन भने यो गर्नुहोस्, तपाईँको वर्चस्वमा वृद्धि हुन्छ। राजनीति क्षेत्रमा हुनुहुन्छ, राजनीति क्षेत्रमा पनि तपाईँको वर्चस्व हुनेछ।
र सबै ठाउँमा तपाईँको विजय हुनेछ, जय जय सुरु हुनेछ। यो केराको जराको बुटी बनाएर बृहस्पतिको मन्त्रले सिद्ध गरेर धारण गर्नुहोस्। र तपाईँले मैले भनेको चाहिँ केसार र बेसारको तिलक लगाउनुहोस्, आचरण शुद्ध राख्नुहोस्, बिहिबार माछा मासु नखानुहोस् अनि मान्यजनको गुरुजनको आज्ञालाई सिरोपर गरेर काममा जानुहोस्। हिँड्ने बेलामा अलिकता भने पनि पानी पिएर आफ्नो कार्यमा निस्किनुहोस्। नबनेका कामहरू बन्नेछन्। र पहेँलो रुमाल, केसर राखेको पहेँलो रुमाल अथवा कस्तुरीको सुगन्ध लगाएको पर्फ्युम इतरहरू लगाएको पहेँलो रुमाल पकेटमा दायाँपट्टि राख्नुहोला। पहेँलो रुमाल नटुटाउनुहोला। यति गर्नुभयो भने समग्रमा 2077 मीन राशिको जातकहरूको लागि पनि वरदान साबित हुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? र अनर्गल धेरै साथीहरू हुनुहुन्छ, अर्काको क्रिया प्रतिक्रिया नेगेटिभ टिका टिप्पणी गर्नेहरूको खेती नै त्यही हुन्छ, मेरो कुनै आपत्ति छैन। तर तपाईँहरूलाई भिडियो कस्तो लाग्दछ? पहाड खस्यो भने, आकाश खस्यो भने, धरती भासियो भने म सुरक्षित छु भन्न सकिँदैन। परिस्थिति त्यस्तै छ। तर ग्रहले काम गरेको छ, कालपुरुषले काम गरेको छ, कालचक्रले काम गरेको छ, प्रकृतिले निरन्तर काम गरेको छ, सृष्टि निरन्तर गतिशील छ र त्यही बिचमा हामी पनि अटाएका छौँ दर्शक महानुभावहरू। र तपाईँलाई भिडियो कस्तो लाग्छ? केही प्रश्न, जिज्ञासा, सार्वभौमिक प्रश्नहरू, धर्मसँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित, सबैजनाको हित हुने खालको त्यस्ता किसिमका केही प्रश्नहरू छन् भने पनि तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अनि उपयुक्त प्रश्नको हामीहरूले जवाब दिनेछौँ। र तपाईँलाई भिडियो राम्रो लाग्यो, उपयुक्त लाग्यो भने सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल आइकनको घन्टी दबाउनुहोस् ताकि हरेक एपिसोडहरू तपाईँबाट अटोमेटिकल्ली पुगिराखोस्। विशेष गरी देशभन्दा बाहिर रहनुभएका, विदेशको भूमिमा गएर सन्तप्त भएर, त्रसित भएर रहिराख्नुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कति विचलित नहुनुहोस्। आश्रय लिनुहोस्, भगवानको आश्रय लिनुहोस्, परमात्माको इष्टको आश्रय लिनुहोस्, चिन्तनको धारालाई उच्च बनाउनुहोस्, विचारलाई पोजिटिभ बनाउनुहोस्, ऊर्जावान बनिराख्नुहोस्। परमात्माको निरन्तर तपाईँमाथि कृपा बनिराखोस् मेरो प्रार्थना छ। निरन्तर रूपमा मेरा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूको लागि निरन्तर म प्रार्थना गरिराख्नेछु। माता रानीको कृपा होस्, बाबा पशुपतिनाथ र मुक्तिनाथको अनन्त कृपा तपाईँहरू सबैमा प्राप्त होस्। ऊर्जाशील बनिराख्नुहोस्। 77 साल तपाईँहरू सबैको लागि फलिफाप रहोस् र मङ्गलदायक रहोस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। नमस्ते, नारायण।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।